सबैलाई शुभ बिहानी। आज हाम्रो छैटौँ दिन। आज हामीले हाम्रो दिनको सुरुवात मन्दिर दर्शनबाट गर्ने सोच बनाएका छौँ। आज बिहान पहिला मन्दिरको दर्शन गरौँ अनि त्यसपछि हाम्रो घरका कुरा गरौँला। आज हामी गुल्मी जिल्लाको प्रसिद्ध धार्मिक तीर्थस्थल छत्रकोट देवालयको दर्शन गर्न जाँदैछौँ। हामीसँगै तपाईँहरूले पनि धार्मिक तीर्थस्थल छत्रकोट देवालयको दर्शन गर्नुहोस्।
सत्रकोट देवालय मन्दिर नजिकै अर्को डाँडोमा श्री हनुमानजीको मन्दिर रहेको छ। आज हजुरहरूलाई श्री हनुमानजीको दर्शन पनि गराउँछु। हिजो खाल्टा साल्टा साफ गरेर पिलर बुनेपछि आज ल पिलर खडा गर्ने काम भयो। भोलि चाहिँ मसला मसला डङ्का डङ मसला भर्ने काम हुन्छ। अब चाहिँ घर खडिन थाल्यो है। आज छैटौँ दिनका दिन घर खडा। ल आज तिनवटा पिलर हालियो, 12वटा पिलर हाल्ने हामीले खडा गरिदियो। हाम्रो ठेकेदार साहबले नाप जाँच गर्दै हुनुहुन्छ। ल बढिया, ल बुझा झक्कास। ल अब भोलि यो ड्याङ परेर पिलर हालेर सोलिङ गरेपछि मस्त हो जाएगा, हो जाएगा। तपाईँलाई एउटा सामान्य जानकारी दिन चाहन्छु आज मैले। यो छैटौँ दिन हाम्रो समस्या के आयो भने भाइब्रेट मेसिनको समस्या आयो। यो पहाडमा आउँदाखेरि, पहाडमा घर बनाउँदाखेरि सकेसम्म आफ्ना सामान धेरै सबै सामानहरू ल्याएर आएको राम्रो। यहाँ चाहिँ तुरुन्तै उपलब्ध हुन गाह्रो हुने रहेछ। एक दिन अथवा 2 दिन लाग्ने रहेछ हरेक सामानहरू यहाँ प्राप्त हुनलाई। हाम्रो ठेकेदारले भाइब्रेट मेसिन ल्याउनु भुलेछ। यहाँ चाहिँ किन्ने भनेको पाइएन, बुटोलबाट झिकाउनु पर्ने रहेछ। बुटोलबाट झिकाउँदाखेरि आज भनेपछि पर्सि आउने रहेछ। त्यसपछि यहाँ खोज्दै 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 जाँदाखेरि लास्टमा चाहिँ एक ठाउँमा चाहिँ भाडामा मिल्यो। त्यो पनि एक दिनको 500 रुपियाँ, 500 रुपियाँ भाडा ल्याएर काम गर्दैछन्। अब त्यहाँ 3500 4000 मेसिन पर्छ अरे बुटोलमा, यहाँ चाहिँ दिनको 500 तिरेर ल्याउनुपर्छ। त्यसैले पहाडमा काम गर्न जाँदै हुनुहुन्छ भने पर सकेसम्म सबै सामान आफै लिएर जानुहोस्। त्यस्तो सम्भव भएन भने तपाईँलाई आवश्यक सामानहरू 1-2 दिन अगाडि नै खबर गर्नुहोस्। आवश्यक पर्ने बित्तिकै र भन्न बित्तिकै तुरुन्तका तुरुन्तै सामान उपलब्ध हुन गाह्रो छ पहाडमा। त्यसैले मैले हजुरहरूलाई के जानकारी गराएँ भन्दाखेरि पहाडमा काम गर्दै हुनुहुन्छ भने सामानहरू सकेसम्म स्टक राख्नुहोस्। सम्भव छैन भने 1-2 दिन अगाडि नै खबर गर्नुहोस्, अनि मात्रै सामान समयमा उपलब्ध हुन्छ र समयमा काम हुन्छ, अन्यथा तपाईँको काममा बाधा पर्छ। सातौँ दिनका दिन हामीले हात्ती पाइला भर्न चाहिँ सुरु गरिदियो है। हामी हात्ती पाइला भर्न सातौँ दिनका दिन हामी हात्ती पाइला भर्न सफल भयो। ल आज हाम्रो सातौँ दिन, सातौँ दिनका दिन हामी हात्ती पाइला भर्न सफल भइयो। सुरु भयो हात्ती पाइला हाल्न, स्टार्ट भयो। पहिलो हात्ती पाइला हो। आजदेखि हात्ती पाइला सुरु भयो। अब त नादन हात्ती पाइला भर्ने उडाउने पिलर राख्ने काम र हात्ती पाइला आज भर्नु सुरु भयो। आयो गिटी पनि आयो। तपाईँहरूलाई मैले एउटा जानकारी दिन चाहेँ, त्यो चाहिँ गाउँमा चाहिँ नक्सा पास गर्नुपर्ने हुन्छ। जस्तो हाम्रो तराईतिर नगरपालिकाहरूमा बुटोलतिर नक्सा पास गरेर मात्रै घरको जग खन्ने र घर सुरु गर्ने काम हुन्छ नि, यो गाउँमा चाहिँ नक्सा पास गर्न पर्दो रहेछ। आफै आफ्नो इस्टिमेटले नक्सा बनाउने, आफै जग खन्ने, आफै घर खडा गर्ने। हामी पनि यहाँ कुनै पनि त्यस्तो कागज परेन, पालिकामा जान पर्ने, नक्सा पास गर्नुपर्ने, कुनै पनि झन्झट गर्नु परेन। सिधै आइयो। हामीले पहिले आफैले इस्टिमेटले नक्सा बनाएको थियौँ आफ्नो हिसाबले, त्यही नक्सा अनुसार आइयो, जग्गा घरहरू सम्माइयो। त्यसपछि पिलर सिलर राखेर अहिले चाहिँ घर खडा गर्दैछौँ। यो कुरा चाहिँ मैले जानकारी गराएँ। अब अरू गाउँपालिका के छ नियम थाहा भएन मलाई, तर चाहिँ छत्रकोट गाउँपालिकामा चाहिँ यो नक्सा पास गर्ने, घर बनाउँदाखेरि नक्सा पास गर्नुपर्ने व्यवस्था अहिले रहन्छ। त्यही भएर हामीलाई चाहिँ त्यो नक्सा पास गर्न त्यो झन्झटतिर लाग्न परेन। आइयो आफ्नै हिसाबले काम सुरु गरियो। त्यो हुँदा पनि हाम्रो काम छिटो भयो। 7 दिनमा चाहिँ खाल्टा खनेर उपयोग गरियो। आज आठौँ दिन हात्ती पाइली बनाएर सके, अब आज भरेर पनि सक्छन्। आज नौवौँ दिन हो हाम्रो, 9 दिनका दिन जगमा इँटा लाएर वाल लाउने काम भयो। अब वरिपरि वाल लगाएपछि वरिपरि लगाएपछि वाल लगाएपछि ढ्याङ्ग बिम्ब बसाल्ने। हात्ती पहिले हिजो बनाएको। आज वाल उठाउने काम भयो आज जगबाट। पहिलो पिलर भर्यो केटोले। ल बधाई छ मिस्त्री तँलाई, ठेकेदारलाई बधाई छ। पहिलो पिलर खडा गर्यो है यसले। मैले पुनः जानकारी गराउन चाहेँ, तपाईँले पहाडमा घर बनाउँदै हुनुहुन्छ भने पर सामानहरू सके स्टक गर्नुहोस्, नसके 2 दिन अगाडि हार्डवेयरवालालाई खबर गर्नुहोस्, अनि मात्र समयमा सामान उपलब्ध हुन्छ। नभए अहिलेको अहिले भर्खरको भर्खरै खोज्नुभयो भने पर सामान उपलब्ध हुन सक्दैन। यहाँ कस्तो रहेछ भन्दाखेरि हार्डवेयर पसलवालाले सिमेन्ट सरियाहरू लगभग स्टक राख्दो रहेछन्, बालुवा गिटीहरू र इँटाहरू चाहिँ तपाईँले अर्डर गरेपछि झिकाउँदो रहेछन्। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ ट्याक्कै भनेको टाइममा सामान उपलब्ध हुन सक्दैन। त्यही भएर एक दुई दिन अगाडि तपाईँले खबर गर्नु भने पर बल्ल समयमा सामान उपलब्ध हुन्छ।
हामीलाई त्यो कुरो जानकारी भएन, त्यसकारण भोलि लाउने इँटा छैन हाम्रो। यहाँ चाहिँ अहिले हामीले इमर्जेन्सी झिकाउँदै लाछन्, सम्भव भएसम्म पठाइन्छु भनेको छ। अब हेरौँ। अब आउँदै दिनहरूमा केही त्यस्तो नयाँ प्रगतिहरू भयो, केही जानकारी मैले प्राप्त गरेँ भने त्यो तपाईँलाई देखाउने, अवश्य देखाउनेछु। भिडियो हेर्दै जानु होला। यो घर सम्पन्न नहुन्जेल मैले सबै अपडेटहरू, नयाँ नयाँ कुराहरूको अपडेटहरू गर्दै जानेछु। हवस्, धन्यवाद। फेरि अर्को भिडियो बनाएर चाहिँ मैले हजुरहरूलाई प्रस्तुत गर्नेछु है त। अब तपाईँलाई मैले गाउँघरमा घटेका रमाइला घटनाको साना साना क्लिपहरू देखाउँछु, हेर्नुहोस् है।
यो खाले ह्यान्डल भएन, यस्तो खाले यो मिलेन, अनि जुगाड त गर्नु पर्यो। भइहाल्छ।
यो दाइले
भाइरल बनाइदिनु फेरि।
काठको टेटो हालेर, काठको टेटो हालेर कुकर बनाए दाइले। यार, मान्नुपर्छ यो इन्जिनियरलाई। हो दाइ, इन्जिनियर।
दिएर पनि चलाउनु पर्छ।
यो हाम्रो इन्जिनियर, स्पेसल इन्जिनियर दाइ आएछन् यहाँ कुकर बनाउन। काठको ठेटो हालेर काटेर कुकर। गाउँमा जे पाइन्छ त्यसै जुगाडहरू बनाएछन् इन्जिनियर रहेछन् दाइ। होइन, ल धन्यवाद छ। यो खुर्पेटो हो, यसलाई खुर्पेटो भन्छन्। यो खुर्पेटो मैले आज बाटा हिँड्दा हिँड्दै यो खुर्पेटो भेटाएँ। यो खुर्पेटो भनेको के हो भन्दाखेरि हामीले पहिला पहिला नि बहुत भिरेर हिँड्ने यो खुर्पेटो। यो खुर्पेटो भनेको यसरी यो भैँसी हाल्नलाई मान्छेले बनाएको काठको हो। यो खोपेर बनाएको, यसमा चाहिँ यसरी चाट भैँसी हाल्ने, त्यसपछि यसरी भिर्ने। यहाँ एउटा मात्र रोसी भयो, अर्को रोसी भएन, मलाई भिर्न अप्ठ्यारो भयो। यसरी भिर्ने, त्यसरी टक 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 जाने घाँस काट्न। यो किन भिर्ने भनेको भन्दाखेरि जस्तो अब रुखमा चढेर डाला काटियो, यसरी घाँस काटियो, अब फेरि आयो त्यो रुख समाउँदा त फेरि झर्न पर्यो, ट्याक्कै भ्यार्यो, रुखबाट झऱ्यो। हो, यो बाबुबाजेको पाला यस्ता खुर्पेटा हुन्थे, यिनीलाई खुर्पेटो भन्छ नि, भैँसी राख्ने खुर्पेटो बोकेर हिँड्नलाई सुरक्षित। के आइडिया लगाएको काठको खुर्पेटो। अब यो अहिले पाउन गाह्रो छ। नयाँ जेनेरेसनले थाहा पाउनुहोस् है, यो खुर्पेटो यस्तो प्वाल हुन्छ, यो टक्क भिर्ने, यता रोसी हालेर यसरी अड्काएको हुन्छ, यसलाई भन्छन् खुर्पेटो। यसरी च्याट भैँसी हाल्ने, ट्याक्क बान्ने। ल, नजानेकाले जान्नु होला, सिक्नु होला, जान्नेलाई जानेकालाई धन्यवाद, नजानेकाले हेर्नुहोस्, सिक्नुहोस्। हजुरबाले घोडा बान्ने तबेलामा नातिले बाइक खडा गरिरहेछन्। जमाना बदलिएकै हो, विकास भएकै हो, परिवर्तन भएकै हो। हजुरबाको घोडाले घाँस खान्थ्यो, नातिको घोडाले पेट्रोल खान्छ। फरक त्यति हो। जय होस्।